महासङ्घको बैठक र दुईवटा प्रतियोगितालाई हामीले अलि अगाडि दुईवटा प्रतियोगिता अझै आउनै बाँकी छ, आउँदैछन्, अर्को बनाउन। अहिले दुर्गाहरू वदरियोको चाहिँ हाम्रो 12 गते गेमको लागि जाने भएकोले बिदा गर्दैछौँ दुईजनालाई। र 5 गते धुलाबारी सितोरियो कराते एकाडेमीको आयोजनामा हुने खुला कराते प्रतियोगिता र 12 गते आदर्श वदरियो कराते डोजो कन्काई नगर भेलेडुबाको आयोजनामा हुने खुला कराते प्रतियोगिताको लागि हामीले मिटिङ बसेर स्वीकृति दिने निर्णय गऱ्यौँ र प्राविधिकलाई सम्पूर्ण सहयोग गर्ने निर्णय गर्यो। त्यस्तै अर्को चाहिँ अहिले सितोरियोको पनि साथीहरू आउँदैछन्, उहाँको पनि बैठक, कोचहरू धेरै आउँदै हुनुहुन्छ। त्यसको निर्णयमा पनि सितोरियोमा 23 गते नै पहिलो बैठक बसिसक्यो हामीले दर्ता गराएर। 23 गते नै जिल्ला खेलकुद अध्यक्षको रोबरमा बैठक बसेर पहिलो बैठक बस्यौँ, आज दोस्रो बैठक बस्दैछ। त्यसको निर्णय के आउँछ पछि भनौँ ल। अहिले फेरि अरू साथीहरू आउँदा फेरि जोड्दै जानेछौँ। र यो करातेलाई हामीले मोटिभेसनसहित यो उत्कृष्ट खेल हो, यसले चाहिँ समाजमा शिक्षा, न्यु जेनेरेसनलाई चाहिँ सबल सक्षम नागरिक बनाउने, एजुकेसनसँगै चाहिँ यो स्वास्थ्य नागरिक उत्पादन गर्ने र कराटे भनेको उत्कृष्ट खेल हो, यसबाट समाज रूपान्तरण गर्न सकिन्छ भनेर चाहिँ हामी एकदम एकबद्ध भएर लाग्नेछौँ। अरूलाई माननीय हर्क साम्पाङले भन्नुभएको थियो, यो प्रकृतिले एक दिन हामीलाई त्यसै सिद्ध्याउँछ, अरूलाई सिद्ध्याउँछु भन्दै कुद्दै हिँड्ने मान्छेले एक दिन आफै सिद्धिन्छन्, त्यसैले अरूलाई सिद्ध्याउँछु भन्दै नहिँड्नु, सकारात्मक कर्म गर्नु भनेको छ। यसबारेमा माननीयज्यूलाई पनि ताली बजाइदिनु।
जय कराते।
जय कराते।